ल यहाँ दिदीहरूलाई भएको मेरो नाम लिएर आउनुभयो भने डिस्काउन्टै त तपाईँहरूलाई ट्याक्कसँगले। यहाँ बेसी टाढो पनि छैन, ट्याक्कै भाटभटेनीदेखि यो लाइनकै हेर्दै आउनुभयो भने देखिहाल्नुहुन्छ है त, यहाँ चिनिहाल्नुहुन्छ नि। यता हाम्रो ब्युटिफुल सिस्टरहरू हुनुहुन्छ। 5, 6, लास्ट एक हान्यो भने चाहिँ 50 रुपियाँ पाएँ त मैले लास्टको सवाल। अहिले चाहिँ यहाँ लेटाङ लागिँदैछ है त हामी दाइ, म अनि बाउ काकाहरूसँग।
जाँदैछौँ।
तपाईँहरू चाहिँ कता जानुभएको?
हामी चाहिँ देउरानी भेट्नु।
तपाईँहरू चाहिँ देउरानी? ल।
जेठी, माइली, साइली भेट्नु जाँदैछौँ।
ल साइली। हाम्रो चाहिँ यता बाइक कोल्ड स्टार्ट हुँदैछ ट्याक्कसँगले। बाइक कोल्ड स्टार्ट हुँदैछ। लाइट मार्नु। यहाँ चाहिँ अस्ति भर्खर एक्सिडेन्ट भएर चाहिँ यहाँ पुरै यो निक्लिरहेछ, एक्सिडेन्ट भएर पछाडिको यो इन्डिकेटर पनि गइरहेछ। ठिक छ। ओ एसी के भयो तँलाई? पनि कोल्ड स्टार्ट हुँदैछ ट्याक्कसँगले। ल है दिमा, ल हाम्रो मम चाहिँ मसँग बस्नुहुन्छ। ल दिमा, ल चढ्नुहोस्। मैले चाहिँ ड्याडलाई कसरी फ्लिप गर्ने भनेर सिकाउँदैछु है त मैले चाहिँ।
3000।
हो, यसरी चाहिँ फ्लिप गर्नुपर्छ है त एकैमा।
ए फेरि फाल।
अरे फेरि हान्नु त के हो, मैले सिकाएको त काम लाग्दैछ क्या हो? ए झनै मलाई जित्नु भयो यार, मलाई चाहिँ नजित्नै फेरि। अरे के हो, फ्लिप गर्न आइसक्यो त हौ। आज फर्स्ट टाइम गर्नुभएको फ्लिप। आमामामा, फ्लिप हानेको हानेकै हुन्छ त। ल यो चाहिँ फ्लिप हान्नु भने तपाईँलाई 1000 रुपियाँ हात्ती। ए धन्न हात्ती परेन रहेछ त, परेन।
यो है हात्ती।
2, 3, 4, 5, 6, लास्ट एक हान्यो भने चाहिँ 50 रुपियाँ पाएँ त मैले लास्टको सवाल। 50 रुपियाँ पाएँ। 6।
अब हान न 10।
ल 50 रुपियाँ चाहिँ पाइसकेँ 7वटा हानेर। मैले चाहिँ दसैँमा दसैँ हान्नु पऱ्यो है त।
अब 10।
500 रुपियाँ।
पुगेन भने 50 पनि हरायो। त्यस्तो हुन्छ नि त, त्यस्तो हुन्छ नि गेममा आफै आफै किन हुन्न, ठुस ठुस हुन्छ। ल रेडी, 10 हालेन भने 50 पनि ठुस।
1, 2, 3, 4, 5।
अब 1, 2,
10।
अम्मा चिप्लो यार।
गयो अब।
भएन।
ढुस भयो।
भयो।
50 पनि ढुस भयो है।
10मा दसैँ हानिदिएँ त। अब 500 रुपियाँ। ए 500 रुपियाँ पाएँ है त। ल तपाईँले होइन चारचोटि लगातार हान्नुभयो भने तपाईँले मलाई 500 रुपियाँ दिनु परेन। चारचोटि लगातार 500 रुपियाँ दिनु परेन।
ट्राई है।
ल बसेर हान्नु सजिलो हुन्छ, म जस्तो बसेर।
ट्राई।
अँ ट्राई भन्दै हानेको हानेकै हुन्छ, ट्राई पनि हुन्छ।
ट्राई भइहाल्छ नि त।
लु 500 रुपियाँ चाहिँ पाइहालेँ है केटा हो।
1,
अँ
2।
भयो ल। ल 1, 2, हो यसरी नै, यसरी नै हान्नु पर्यो। लास्ट 2।
लास्ट 1।
हो यसरी नै लास्ट 2। ए भयो ल। अघि चाहिँ लेटाङ जाने भनेको थियौँ नि त, अनि जस बाउ र दाइ चाहिँ जानुभएको छ लेटाङ। हामी सबैजना जानु पर्दैन अरे, दुईजना जाँदाखेरि पनि काम हुन्छ है त। यसो सानो काम थियो, त्यो काम सघाउनुको लागि चाहिँ उहाँहरू जानुभएको छ। अनि आएर यताउता गर्नुहुन्छ, जो जानु परेन भनौँ न। यसो गएको भए चाहिँ म तपाईँहरूलाई थोरै थोरै हल्का सिन देखाइदिउँ भन्दै थिएँ, तर देखाउनु पाइनँ होइन। ठाउँ चाहिँ राम्रो थियो है, पुरै हाइवे नै हाइवे, अनि ट्याक्कसँगले उयो जस्तो टाइपको छ क्या, मधेस जस्तो टाइपको। अनि भिडियो देखाउनु भएको भए चाहिँ राम्रै हुन्थ्यो, तर ठिकै छ। अहिले चाहिँ म यता जिममा आएको छु, अनि साथीहरू चाहिँ चारजना जति छौँ हामी, यता गर्दैछौँ, गर्नु आँटेको भनौँ न। अनि त्यहाँदेखि एकैचोटि भिडियो नगरिकन भिडियो सकेर चाहिँ बाहिर भेट्नुपर्छ है त। अब आज के गर्छु हेरिदिनु होला अन्तिमसम्म।
Secrets they hold, above and below, the streets stay cold. Clock ticking symphony, danger's baseline. Rats scurry faster, chasing shadowed lifelines. Moonlight hits the metal, chrome sparks glow. Temptation lingers, heavy where the shadows grow. Block wars wage where the cracks reveal scars. Currency exchanged in the shells of old cars. Young kings crowned with crowns.
सिक्ने गरेको मानेर मैले भिडियो नगरिदिएको है त, नत्र यसो साथीहरूको भिडियो गरिदिउँ भनेको, भिडियो नगर्ने भनेर मानेन। ठिकै छ, अब सकेर चाहिँ भेटौँ है त फेरि।
आज चाहिँ बजार गएर ट्याक्कसँगले सामान त यति ल्याइयो कि एक झोलै भरेको छ क्या यहाँ। आम्मामा, दाल नै 8 किसिमको छ नि। सुरुमा चाहिँ यो भयो ओट्स लिएको बजार, ओट्स भयो, अनि यो ब्राउन ब्रेड भइहाल्यो। यहाँदेखि यहाँ छ यसको मेन चाहिँ, यो अहिले एकछिनमा खोलौँ होइन। अनि दाल कसीको किसिमको छ म तपाईँलाई देखाउँछु। एउटा कि नाम चाहिँ थाहा छैन दाल के के हो, दुईवटा दाल, तिनवटा दाल, चारवटा, पाँचवटा, ए छवटा रहेछ यार दाल नै। अझै लानु खोज्दै हुन्थ्यो, मैले चाहिँ यति नै भनेर पक्नु।
यहाँ म भन्छु दालको नाम दाल रहेछ,
सबै मिक्स हान्नुपर्ने एकैचोटि यिनीहरू।
सबै मिक्स गर्नुपर्ने यो।
यो चाहिँ रेड डेट्स, यसलाई के भन्छ नेपालीमा चाहिँ थाहा भएन। यो रेड खजुर, खजुर।
खजुर,
अनि यसको नाम मखरी, मखरी खै के हो।
मखन, मखन।
यो वालनट्स, वालनट्स भयो। यो milk powder, cashew, sunflower seed,
होइन होइन, त्यो सनफ्लावर होइन, pumpkin seed, sunflower हो त्यो।
ए के हो यो, pumpkin seed, sunflower seed. यति एउटा छ। यो चाहिँ सबैवटा एकैचोटि ब्लेन्डरमा मिक्स गर्नुपर्ने।
एकछिन है, मैले नाम नजानेको रेले। यो यहाँ हेर, यहाँ हेर, यो कालो भटमास, यो सेतो भटमास, यो के रहेछ, यो पनि भटमास,
यो दालहरूको त नाम जानिनँ।
यो चाहिँ चिनिनँ मैले,
अनि यो चाहिँ के रहेछ, के
बदाम,
के भन्छ यसलाई चाहिँ?
बदाम होइन,
मखमरी,
मखन, मखन, मखमली।
मखन। म चाहिँ अघि भर्खर डेन्टल गएर आएको। डेन्टलमा चाहिँ मेरो यहाँ टिक्का भएको थियो नि त, किराले खाएको, तपाईँहरू नोटिस गर्नुभएको थियो कि थिएन? यहाँ र यहाँ बनाएको। अनि डक्टरले चाहिँ 24 आवर नखानु भनेको छ त्यस्तो कलर फुडहरू, ड्रिङ्क्सहरू केही पनि। तर आज यहाँ घरमा के पाक्दैछ भने
खाने ठुलो यसको प्लान ग्रेभीसँगको, अनि मलाई ग्रेभीसँग मासु पकाउनु अनि धेरै धनियाँ लाउनु भनेर अर्डर गरेर गएको, तर सबै चकनाचुर भएछ, प्लान फेल भएछ मासु खाने। अब यो मासु के गर्नु, यो मात्रै होइन, यहाँ लोकलको पनि छ, अनि के के छ, राजमा पनि छ, तर कान्छाको खाने आज सबै प्लान चकनाचुर भयो।
ए
धेरै धनियाँ,
24 आवर्स नखानु भनेछ डक्टरले।
तपाईँले मलाई आज लगेर हो नि, भोलि गएको भए के हुन्थ्यो?
धेरै धनियाँ खाने विचार पनि थियो।
फेरि धनियाँ चाहिँ घरमै थिएछ, थाहा नभएर यति लिएको मैले धनियाँ।
यति धेरै मासुमा सब्जी जस्तै बनाएर खानु पर्यो भने त भएन नि।
प्याज पनि काटेर हालिदिनु नि अलिअलि।
हो डिस त यस्तो भयो त। ल ठिक छ है, मासु त दामी देखिरहेको छ यार दिमा।
मेरो फेरि मर्ने बेला भयो।
अझै प्याज लाग्छ छैन।
This the next day. अनि आज चाहिँ यसरी मिक्स गरिँदैछ। कोदो, गहुँ, मकै चाहिँ मैले मिलमा लगेको छु, भरे पिस्छ अरे। म तपाईँलाई भरे मिल जाँदाखेरि देखाउँछु। अहिले चाहिँ यो टक्कसँगले फ्लेभरको लागि चाहिँ मिल्क पाउडर हालेको छ। यहाँ चाहिँ काजु, बदाम, वालनट, रेड डेट्स, अनि त्यो सनफ्लावर सिड, अनि
सनफ्लावर सिड अनि डेट,
के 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 अनि मखामा, ए त्यो त छैन, मखन के के हो नाम पनि।
मखन छैन।
अब यसको लागि चाहिँ बट्टा लिनुको लागि म जाँदैछु। मेरो चाहिँ दुई ठाउँ किराले खाएको थियो, एउटा चाहिँ यहाँ छ अनि एउटा चाहिँ यहाँ थियो। अहिले चाहिँ मेरो पुरै क्लियर भइसक्यो, त्यो किराले पनि खाएको छैन। त्यो पनि आज म फेरि हस्पिटल जानुपर्ने छ दिमागको लागि। दिमागको चाहिँ क्लिनिङ गर्नुपर्ने छ तितको लागि, सो त्यसैले आज जानुपर्ने छ है त। त्यसो आज के पाक्दैछ गोरी घरमा? आज चाहिँ भेज बिरयानी भने, झनै चिकन बिरयानी भने, आज चाहिँ भेज बिरयानी। कटिङ स्किल, आमामामा कटिङ स्किल एट कति भ्युस आउँछ अरे जोन्सन दाइ तपाईँले कुक गरेकोमा?
काम पाइनस् तैँले भाइ? टु भ्युज आउँछ तेरो, दुईवटा भ्युज आउँछ।
दुईवटा भ्युज। के बनाउनु भएको यो चाहिँ खासमा?
भोलितिर एउटा भ्युज आउँछ, पर्सितिर एउटा भ्युज आउँछ।
के बनाउनु भएको यो चाहिँ? के बनाउनु भएको?
यो।
हो यत्तिको बुढी पाल्ने चाहिँ हुनु पऱ्यो है जिन्दगानीमा, बुढीलाई पकाएर खुवाउने। ल माथि जाउँ है त। माथि आइसकेको छु। यसै हाम्रो सिक्युरिटी गार्ड माथि आएको के गर्दै हुनुहुन्छ भनेर। आम्मामा बेड त खतरा बनाउनु भएको छ त हौ। आम्मामा बेड त यार बबाल छ त मुमा। त
त मेरो मुमाको घर हेर्नु, मेरो मुमाको बेड हेर्नु के र।
आज चाहिँ स्क्याम भयो जस्तो छ। यो चाहिँ आइब्रोको मेकअप गर्ने जुन यो चाहिँ ममले ल्याउनु भएको थियो आज किनेर। यो चाहिँ के micro touch pro professional permanent makeup device रहेछ है त। यसको वर्ड चाहिँ यहाँ लेखेको छ। अनि यसमा चाहिँ के भयो भन्दाखेरि नि, अब हरेक कुरा ल्याउँदाखेरि पनि जेमा पनि बिल पाउँछ नि त, जुन यो चाहिँ यसमा बिल पाएन। कति पर्छ यसलाई? कति पर्यो?
यो दुईटा गरेर 41,000।
41 यो सँगै यो र यो गरेर अनि हो यो गरेर चाहिँ 41,000 ब्रो, ड्याम सिट। यत्रोमा पनि जुन बिल चाहिँ पाएन है त। यो बिल नपाउनु भनेको चाहिँ ठुलो स्क्याम हो, किनभने बिल चाहिँ जेमा नि पाइन्छ नि त। अनि यो भित्र देखाउँछु के के छ 41,000 भित्र, जुन बिल पनि दिएको छैन एउटा सानो पनि। यो चाहिँ माइक्रो सेडिङ भन्छ यसलाई। यसको चाहिँ सुरुमा चाहिँ म तपाईँहरूलाई यो केबल देखाउँछु, केबलहरू छ। अनि अर्को चाहिँ यो डिभाइस, यसमा चाहिँ सबै कन्ट्रोलहरू हुन्छ, पक्नु है त। मैले चाहिँ अहिलेको ब्लर हटाइदिएँ है त। जुन यसमा चाहिँ यसरी लेबलहरू हुन्छ। अनि अर्को यसमा चाहिँ कन्ट्रोल चाहिँ हो यो, यसले गर्छ है त। कन्ट्रोल पेनले दामीसँगले यसरी, स्पेसली गर्ल्सको लागि यसरी मिलाउने, बोइजहरूको लागि होइन है, फेरि गर्ल्सको लागि मात्र हो। अनि यसमा चाहिँ चार्जर पाउने रहेछ, चार्जर केबल। अब यसमा चाहिँ अब अलिकति खोइ बिल चाहिँ किन नदिएको त्यही गुनासो लागिरहेछ यति। अनि केबल चाहिँ यो दुईटा यति, केही छैन यसमा। यो चाहिँ ट्याक्कसँगले यो चाहिँ मिलबाट लिएको यस्तो छ पाउडर। यो चाहिँ मैले घरमै पिसेको है त। अनि यो चाहिँ छुट्याएको छु, यो मुमालाई दिन आँटेको। यहाँ गुलगुसमा चाहिँ दिपाको लागि हालिदिइरहेको छु मैले ट्याक्क 1 मन्थको लागि है त। यति ट्याक्कसँगले रेडी। तपाईँहरूलाई पनि चाहियो भने म तपाईँहरूलाई रेसिपी भनिदिनु सक्छु है त। यसमा बिरालोले भोक लाग्दाखेरि के गर अरे? भोक लागेको बेला
सधैँ त फ्रिजमा जान्छ होइन। सुरुमा चाहिँ मेरो खुट्टामा यत्तिकै यत्तिकै दलिन्छ उसलाई खान माग्दाखेरि, अनि फुत्त निकालेर दिन्थेँ। अनि मैले साह्रो साह्रो दिनु नभ्याउँदा चाहिँ फ्रिजमा यसो उफ्रेर यसो गएर फ्रिजमा हेरन्थेँ होइन। अनि मैले फ्रिज खोलेर मासु दिन्थेँ। तर आज त के चमत्कार गर्यो गर्यो, यसो गएर फ्रिजमा गयो होइन। अन्त जोन्सन फुत्त त्यो ढोकादेखि निस्केको त जोन्सनलाई त यसो गर्यो,
त्यसरी बोलाएर कुटाउनु लाग्यो,
छिटो मासु दियो भनेको के, छिटो निकाले फ्रिज खोल भनेको।
ए त्यसलाई भोक लागेछ आज,
अनि पशु प्राणीहरूको पनि त्यस्तो ज्ञान हुँदो रहेछ। म त अचम्म लाग्यो, यसरी माया लाग्यो।
त्यही त नि,
यस्तो हुन्छ भने मान्छेको चाहिँ डबल त्रिबल हुनुपर्छ है, पशु प्राणीको भन्नु त्यत्रो हुन्छ।
हो सबैको हुनु पर्यो।
Alleyway choirs sing the truth behind the lies. Broken glass mirrors, the dreams left for dead. Where hope's just a story that the old heads fed. Concrete jungle sermons spilling in the veins. Blood rivers flowing through urban chains. Skyscrapers whisper the secrets they hold.
बाइकको चाहिँ इन्जिनमा साउन्ड आएर बनाउनु दिएको थियौँ, लिनु जाँदैछु। फाइनली अहिले चाहिँ बाइक पनि बनिसकेको रहेछ, ठ्याक्कै आइ पनि सक्यौँ। यता चाहिँ ट्याक्कसँगले बाइक बन्दैछ है त। यसको चाहिँ ट्र्याक्टर जस्तो आएको आवाज आएको थियो क्या, यसको इन्जिनमा चाहिँ ख्याट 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 भएर ओभर स्पिडले गर्दा भन्दै हुन्थ्यो। यहाँ बन्दैछ अहिले, बाइक रेडी हुँदैछ। त हाम्रो अङ्कलले बनाइदिँदै हुन्छ ट्याक्कसँगले। ठिक छ। यामाहाको यो स्कुटी र यो यामाहाको बाइक उस्तै उस्तै मिलायो क्या, कलर कम्बिनेसन चाहिँ ठ्याक्कै। मैले चाहिँ त्यस्तै र टाइपको भिडियोहरू बनाउँदैछु है त। हिजो आज अस्तिको त्यस्तै टाइपले मैले मिक्स गरेर सबै एकै ठाउँ जोडेर बनाइदिँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ त्यो र भिडियोहरू हेरिदिनु होला। अनि अहिले चाहिँ म इभान्जेलिका, अहिले चाहिँ म मेरो दिदीको साथीको पसलमा जाँदैछु। नयाँ फोटोसपको स्टुडियो खोल्नु भएको थिएछ नि त, अनि उहाँको केही सामान पनि पुऱ्याउनु पर्ने छ, ब्यागहरू, त्यही पुऱ्याउँदै पुऱ्याउँदै म तपाईँहरूलाई थोरै देखाउँछु है त त्यहाँको स्टलहरू।
अहिले चाहिँ म यहाँ सामान पुऱ्याउनुको लागि आइसकेको छु। अनि ठ्याक्कै यो दोकान चाहिँ कहाँ भन्दाखेरि चाहिँ ट्याक्कसँगले भाटभटेनीको छेउमै है त। अलिकति भाटभटेनीदेखि यही यता यो लेफ्ट उता पर भाटभटेनी चाहिँ ठ्याक्कै त्यसको लेफ्ट साइडमा आउनुभयो भने चाहिँ यहाँ मिमो बोध भन्ने देख्न सक्नुहुन्छ। अनि यता हाम्रो ब्युटिफुल सिस्टरहरू हुनुहुन्छ। ठ्याक्कै यो टर्निङको चाहिँ यताकै साइडमा हेर्नु सक्नुहुन्छ है त। तपाईँहरूलाई यसो अब फोटोहरू हाल्नु छ भने यस्तै सामानहरू खाली खाली पाउनुहुन्छ। आएर भिजिट गरिदिनु होला, भर्खर न्यू ओपनिङ छ, यसो हल्का डिस्काउन्ट नै छ तपाईँहरूलाई। ल यहाँ दिदीहरूलाई भन्नुभएको मेरो नाम लिएर आउनुभयो भने डिस्काउन्टै त तपाईँहरूलाई ट्याक्कसँगले। यहाँ बेसी टाढो पनि छैन, ट्याक्कै भाटभटेनीदेखि यो लाइनकै हेर्दै आउनुभयो भने देखिहाल्नुहुन्छ है त, यहाँ चिनिहाल्नुहुन्छ नि। यता हाम्रो ब्युटिफुल सिस्टरहरू हुनुहुन्छ।
यत्रो वर्ष
इखुको जुस खाइँदैछ यहाँ ट्याक्कसँगले सुगर क्यानको।
यत्रो वर्ष फेसबुकमा फोटो नहालेको त समयले पो छोड्ने रहेछ। प्राइभेसी
किन तेरो रिभिल भयो?
भनेर आफ्नो
उखुको जुस पेलाइ हुँदैछ यहाँ। यसो गएपछि त हान्नु पनि पऱ्यो नि त होइन, उठाएर मात्र भयो वेट, हान्नु नि पऱ्यो, भित्र पेल्नु पनि पऱ्यो नि त। अनि
अब यसमा रक्सी मिसाएर खानुपर्छ।
थोरै